त्यसो भने यहाँनिर हेर्नुलाई विषयगत परीक्षासँग जोड्दै गर्दाखेरि अब हामीले हेर्नु पर्दाखेरि के छ त भन्दाखेरि प्रश्नसँग जोड्दाखेरि विषयगत र वस्तुगत प्रश्नलाई हामी के गर्छौँ त तुलनात्मक तरिकाले हेर्दै हामी अगाडि बढ्छौँ। त्यसो हो भने अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि विषय वस्तुको सङ्गठनात्मक स्वरूपलाई चाहिँ मिलाउने अथवा त्यो हेर्ने प्रस्तुतिलाई हामी के भन्छौँ? विषयगत परीक्षा भन्छौँ। त्यसो हो भने विषयवस्तुलाई सङ्गठित गर्ने गरी तयार गरिएको प्रश्न, विषयवस्तुलाई सङ्गठित गर्ने गरी, सङ्गठित अथवा क्रमबद्ध तरिकाले प्रस्तुत गर्ने गरी तयार गरिएको प्रश्न अथवा परीक्षालाई हामी के भन्छौँ? विषयगत भनेर भन्छौँ। अब यसलाई सामान्य तरिकाले बुझ्दाखेरि सब्जेक्टिभ पनि भन्छौँ हामी। के भन्छौँ र त? सब्जेक्टिभ पनि भन्छौँ। त्यसो भए यो परीक्षामा के गर्न सकिन्छ भन्दाखेरि प्रश्नको स्वतन्त्र तरिकाले जवाफ दिन सकिने, प्रश्नको स्वतन्त्र तरिकाले जवाफ दिन सकिने परीक्षा कुन भन्यो भने हामीले कुन बुझ्नु पर्यो त? प्रश्नको स्वतन्त्र तरिकाले जवाफ दिन सकिने भन्ने बित्तिकै विषयगत परीक्षा। त्यसो हो भने यसमा के हेरिन्छ त भन्दाखेरि विशेष गरी सिकारु, सिकारु भनेको जो परीक्षा दिन्छ परीक्षार्थी, उसको के हेरिन्छ भन्दाखेरि भाषा शैली, एकदमै ध्यान दिनुहोस् है यो पोइन्ट, भाषा शैली, प्रस्तुति, मौलिकता आदिको जाँच हुने। भनिसकेपछि विषयगत परीक्षाले के गर्दो रहेछ त भन्दाखेरि भाषा शैली, प्रस्तुति, मौलिकता आदिको चाहिँ जाँच गर्ने गर्दो रहेछ, अथवा त्यो कति छ कि छैन भन्ने कुरालाई चाहिँ हामी यहाँनिर जोडेर हेर्दा रहेछौँ। भने पछाडि सिकारुले लेख्दै जाँदाखेरि आफ्नो स्वतन्त्र अभिव्यक्ति यहाँनिर प्रस्तुत गर्ने गर्दछ। स्वतन्त्र अभिव्यक्ति दिन सक्यो कि सकेन त, अथवा उसले भनेको यहाँ सिकारुले कस्तो तरिकाले लेखनसँग जोडियो त? त्यसो हो भने यसमा पूर्वाग्रह पर्छ कि पर्दैन भन्दाखेरि पूर्वाग्रह चाहिँ यसमा पर्ने गर्दछ। त्यसो हो भने अब हामी यहाँनिर जोडेर हेर्छौँ यसको फाइदा के भन्ने तरिकाबाट जोडिन्छौँ है, ठिक छ। अलिकति हामीलाई भोलि प्रश्न कसरी सोध्छ भन्दाखेरि विषयगत परीक्षाको सकारात्मक पक्ष कुन अथवा विषयगत परीक्षाको कमजोर पक्ष कुन हो प्रश्न सोध्न सक्छ। हामीले यो प्याटर्नलाई राम्रोसँग जान्नु बुझ्नु जरुरी छ। त्यसो हो भनेदेखि हामी हेर्न सक्छौँ विषयगत परीक्षाको फाइदा अथवा सबल पक्ष। तुलनात्मक रूपमा मूल्याङ्कनसँग जोड्दा, यहाँनिर ध्यान दिनुहोस्, तुलनात्मक रूपमा विषयगत परीक्षामा के हुन्छ भन्दाखेरि विद्यार्थीको लेखन सिप झल्कने, विद्यार्थीको लेखन सिप झल्कने, यो भनेको विद्यार्थीको लेखन सिप प्रस्तुत हुने गर्दछ। जस्तो नेपालमा सङ्घीयताको विषयमा तपाईको आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्दाखेरि अब त्यहाँ नेपालसँग जोडेर उसले सङ्घीयतासँग जोड्दै आफ्नो विचार प्रस्तुत गर्न सक्छ। भनेपछि सिकारुलाई यहाँ छुट हुन्छ, स्वतन्त्र तरिकाले प्रश्नको उत्तर दिने मौका प्राप्त गर्दछन्। त्यसो भने उसको लेखाइ शैली कस्तो छ, लेखाइ शैली कस्तो छ भन्ने कुरालाई जोडेर हेर्छौँ। अब विषयवस्तुको सम्पूर्ण क्षेत्र नसमेट्ने भन्नुभएको छ, हामी त्यो चाहिँ कमजोर पक्षमा जोड्छौँ है। हामी अहिले चाहिँ अलिकति फाइदा हेर्दैछौँ, सबल पक्ष हेर्दैछौँ। त्यसो हो भने विद्यार्थीको गुणात्मक मूल्याङ्कन हुन्छ क्या यहाँबाट, विद्यार्थीको गुणात्मक मूल्याङ्कन हुने, गुणात्मक मूल्याङ्कन हुने। गुणात्मक भनेको उसको लेखन शैलीसँग जोडेर, उसको मौलिकतासँग जोडेर हामीले चाहिँ हेर्ने गर्दछौँ। त्यसो हो भने यो परीक्षासँग जोडेर हेर्दाखेरि विषयगत परीक्षा, सब्जेक्टिभ टेस्ट, यसमा सिकारुहरूले नक्कल गरेर लेख्ने अवसर पाउँदैनन्। नक्कल भनेको फेरि घरबाट लगेको चिट सार्ने भन्न खोजेको होइन, छेउछाउको साथीको झलक्क हेर्छु म सार्छु भन्ने अवसर चाहिँ यहाँ प्राप्त हुँदैन। त्यसो भने लेख्नुहोस्, नक्कल गर्ने अवसर, अथवा नक्कल गरी लेख्ने अवसर नपाउने। अब हामीलाई चाहिँ यो फाइदा भन्दा पनि बढी बेफाइदा जस्तो लाग्ला है। यसो सम्झिनुहोस् त, नक्कल गरेर लेख्न पाइँदैन भने हे प्रभु नक्कल गरेर लेख्न नपाउने यो कसरी फाइदा भन्नु होला। तर मूल्याङ्कन गर्नेको पक्षबाट हेर्दा, यो मूल्याङ्कन गर्छ उसको पर्सपेक्टिभबाट हेर्दाखेरि त नक्कल नगर्नु राम्रो हो नि। किनभने मूल्याङ्कन भनेको नक्कल गरेकोलाई मूल्याङ्कन गर्न खोजेको होइन, सिकारुको आफ्नो क्षमतालाई मूल्याङ्कन गर्न खोजेको हामीले। त्यसो हो भने यो भिभिआई भनेर लेखिदिनुहोस्। तपाईँलाई चाहिँ लाग्न सक्छ, विषयगत परीक्षाको बेफाइदा हो सर, तर होइन, यो विषयगत परीक्षाको बेफाइदा होइन, यो फाइदा हो। किन? मूल्याङ्कनको वास्तविक मर्म भनेको त नक्कल नगरिकन लेख्नु हो नि त। यति राम्रा राम्रा फाइदा रहेछन् ल। त्यसो हो भने विषयगत परीक्षाको बेफाइदा कि भोलि प्रश्न सोधिदिन्छ यत्तिकैमा, विषयगत परीक्षाको फाइदा कुन? होइन भनिदिन सक्छ क्या यहाँ। तपाईँलाई यो चाहिँ होइन जस्तो लाग्छ, तर हो है, ध्यान दिनुहोस्। त्यसो हो भने अब बेफाइदा हेरौँ न त। त्यसो हो भने विषयगत परीक्षाको बेफाइदा हेरौँ। अब विशेषता, फाइदा र बेफाइदा जोड्ने बित्तिकै विशेषता आफै आउँछ, विशेषतासँग म धेरै जोडिनँ। त्यसो हो भने विषयगत परीक्षाको बेफाइदा के को? विषयगत परीक्षाको हामी अब अलिकति बेफाइदा हेरौँ न त। ठिक छ, विषयगत परीक्षाको चाहिँ बेफाइदा के होला त भन्दाखेरि सामान्य तरिकाले हेर्दाखेरि अब हुन त अघि फाइदामा छुट्यो होला, प्रश्नपत्र निर्माण छिटो भन्ने कुरा त्यो छुट्यो होला फाइदामा चाहिँ, किनभने विषयगतको प्रश्नपत्र छिटो निर्माण हुन्छ, तर उत्तर पुस्तिका ढिलो परीक्षण हुन्छ। किन? विषयगतको त सब कुरा हेर्नु पर्यो नि त। त्यसो हो भने उत्तर पुस्तिका ढिलो परीक्षण, उत्तर पुस्तिका परीक्षणमा समय लाग्ने, उत्तर पुस्तिका परीक्षण गर्दाखेरि चाहिँ समय बढी लाग्छ। अब यहाँनिर हेर्नुहोस् है, कमी कमजोरी, कमजोर पक्ष, सुधार गर्नुपर्ने पक्ष, बेफाइदा एउटै। उत्तर पुस्तिका परीक्षणमा समय बढी लाग्छ। अब तुलनात्मक रूपमा विश्वसनीयता र वैधता अथवा हामी हेलो इफेक्ट भन्छौँ, अब हेलो इफेक्ट पनि होला त छोडिदिनुहोस्, त्यो भनेको परीक्षणमा व्यक्तिगत प्रभाव पर्ने। उत्तर पुस्तिका परीक्षणमा है, परीक्षणमा व्यक्तिगत प्रभाव पर्ने हेलो इफेक्ट भनेको आज मैले परीक्षण गरेँ, 10 अङ्कको प्रश्नमा, आज मैले परीक्षण गर्दैछु, 10 अङ्कको परीक्षण त्यो प्रश्नको उत्तरमा म 7 दिन सक्छु, तर मलाई फेरि भोलि मोड चल्यो म 6 पनि दिन सक्छु। किन? त्यो मेरो प्रभाव कस्तो रह्यो त, त्यो मेरो प्रभावसँग जोडिने कुरा हो क्या। त्यसो हो भने यसमा व्यक्तिगत प्रभाव हुन्छ। आफैले परीक्षण गर्दा आज र भोलिमा फरक हुन्छ भने अरूले परीक्षण गर्छ भने फरक नहुने भन्ने त कुरै भएन। ठिक छ, त्यसैले यसमा चाहिँ व्यक्तिगत प्रभाव हुने गर्दछ। त्यसो हो भने घोकेका कुरा लेख्न प्रोत्साहन गर्ने। ठिक छ, सीमितता भनेको बेफाइदा हो प्रभु, बेफाइदा लेख्नु सरको, घोकेका कुरा लेख्न प्रोत्साहन गर्ने, लेख्न प्रोत्साहन गर्ने। अब यो चाहिँ तपाईँलाई फेरि फाइदा जस्तो लाग्ला, फेरि बेफाइदा हो है। जस्तो सर अनि घोकेको कुरा त अब्जेक्टिभमा पो काम लाग्छ भन्नु होला, होइन। यदि घोकेका कुरा अब्जेक्टिभमा मिल्थ्यो भने शिक्षक सेवा आयोगको लाइसेन्सको रिजल्ट यस्तो हुँदैन थियो। किनभने त्यो एनालाइसिस गर्नु पर्यो, पढेका कुरासँग त्यहाँ ट्याली गर्नु पर्यो, सबै विकल्प उस्तै उस्तै लाग्छ, छुट्याउनु पर्यो, त्यो गाह्रो कुरा छ। तर यहाँ हेर्नुहोस् त, घोकेका कुरा लेख्न प्रोत्साहन गर्ने भनेको मतलब भोलि प्रश्न सोधियो, निर्माणात्मक परीक्षा र निर्णयात्मक परीक्षा र निर्माणात्मक परीक्षा बीच भिन्नता छुट्याउनुहोस् भन्यो भने मजाले तपाईँले लेख्न सक्नुहुन्छ। तर भोलि प्रश्न सोध्यो, निर्माणात्मक मूल्याङ्कनको विशेषता तलको मध्ये कुन होइन भन्यो भने अब त्यहाँ गयो कुन होइन कुन होइन। भन्नुको मतलब हामी तुलना गर्दैछौँ केसँग? विषयगत परीक्षालाई वस्तुगतसँग तुलना गर्दैछौँ। त्यसैले त हामी भन्दैछौँ घोकेका कुरा लेख्न प्रोत्साहन गर्ने।
जस्तो तपाईँहरू भन्नुहुन्छ नि सेकेन्ड पेपरमा तपाईँले जे पढ्नुभयो ठ्याक्कै त्यही प्रश्न सोध्नु ड्याङ्गै मिल्यो। जस्तो कक्षा शिक्षण र बहुकक्षा शिक्षण बीच भिन्नता छुट्याउनुहोस्, तपाईँले मजाले कन्ट्रोल गर्नु भएको छ, छुट्याउन सक्नुभयो। तर भोलि प्रश्न सोध्यो कक्षा शिक्षण र बहुकक्षा शिक्षणको सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत रहेको छ भनौँ न, अब गलत छुट्याउन गाह्रो पर्छ कि त्यो एनालाइसिससँग जोडिने कुरा हो। त्यसैले घोकेको कुरा लेख्नलाई प्रोत्साहन गर्छ। यो के हो त? विषयगत परीक्षाको बेफाइदा हो। त्यसो हो भने विश्वसनीयता र वैधता कम हुने, यो हेलो इफेक्टसँग जोडिन्छ। विश्वसनीयता र वैधता कम, विश्वसनीयता र वैधता कम हुने। किन भन्दा कक्षा कोठाको कपी चेक गर्दै जाँदाखेरि एक दुईजना विद्यार्थीको ह्यान्डराइटिङ कस्तो छ भन्ने मैले थाहा पाएँ भने म नम्बर बढी दिइदिन्छु। मैले मेरो कक्षाका विद्यार्थीको कपी चेक गर्न मौका पाएँ भने कुन कुन विद्यार्थीको फर्स्ट बोयको अक्षर कस्तो छ मलाई थाहा छ भने मलाई जति कोड डिकोड गरे पनि म त्यसलाई नम्बर बढी दिन्छु, किन मलाई मन परेको छ। अथवा कुनै एउटा विद्यार्थीले मसँग झगडा गरेको छ भने, कुनै विद्यार्थीले मसँग झगडा गरेको छ त्यसको नाम पत्ता लगाएर अक्षर पत्ता लगाएर म त्यसलाई नम्बर नदिन सक्छु, किन मलाई त्यो मन परेको छैन। तर वस्तुगतमा हुन्छ त्यस्तो? अथवा वस्तुगत परीक्षाका कुनैमा पनि त्यस्तो गर्न मिल्छ? मिल्दै मिल्दैन। उसले सही जवाफ दिएको छ त नम्बर दिनै पर्छ। त्यसैले यो विषयगत परीक्षाको बेफाइदा हो। अब घोकेको कुरा लेख्नलाई प्रोत्साहन गर्ने, अब विद्यार्थीको कमजोर क्षेत्र नै थाहा हुँदैन, कहाँ कमजोर छ भन्ने कुरा थाहा हुँदैन। यसरी हामीले चाहिँ विषयगत परीक्षालाई जोडेर हेर्न सक्छौँ। अब विषयगत परीक्षाको प्रकारहरू हामीले हिजै भनिसक्यौँ, छोटो उत्तर दिने, लामो उत्तर दिने भनेर हेरिसक्यौँ। छोटो उत्तर दिनेका पनि हामीले हिजो सूची बनाउने ससाना खालका कुराहरू जोडेर हेऱ्यौँ। अब लामो प्रश्नको उत्तर दिने वर्णनात्मक, समालोचनात्मक। अब समालोचनात्मक भनेको राम्रा र नराम्रा दुवै पाटोलाई केलाउनेलाई हामीले के भन्छौँ? समालोचनात्मक भनेर भन्छौँ। यसरी हामीले हिजो हेरिसकेका छौँ। त्यसो हो भने विषयगतलाई यति नै वस्तुगतमा जाँदा हुन्छ, म वस्तुगतमा जाँदा हुन्छ। छेकियो भन्नुहुन्छ, हरे प्रभु, मेट्ने बेला भइसक्यो, के पो छेकियो? हरे प्रभु। माथिको के छ र विषयगत परीक्षा सबै देखिनेछ ल, केही छैन। ल मेटिदिउँ। ओहो लौ न, कति गाह्रो भएको। ए बोल्नु न हौ प्रभु, बोल्नु जिन्दगानी। ल सिकाइका लागि मूल्याङ्कन, ए ल जेको लागि मूल्याङ्कन भने यही त हो नि कुरो। ल जेको लागि मूल्याङ्कन भन्ने पनि यही हो। अब हामी विषयगत सक्यौँ, वस्तुगतमा जाउँ। वस्तुगत एकदम तुलनात्मक तरिकाबाट हेर्छौँ है हामी। विषयगत सक्यौँ, हामी दुई नम्बरमा हेर्छौँ वस्तुगत परीक्षा। ल ल वस्तुगत परीक्षा भनेको यो वस्तुगत परीक्षा लिखित परीक्षा हो। मैले बोलेको सुन्नुभयो? यो वस्तुगत परीक्षा लिखित परीक्षा हो कि होइन मात्रै भन्नुहोस्। Yes no question, yes or no, just two option. English त खत्रै आयो त हैन। अब ध्यान दिनुहोस्, वस्तुगत परीक्षा लिखित परीक्षा हो। किन भन्दा हामीले हिजै हेरिसक्यौँ लिखित परीक्षाका प्रकार भनेर विषयगत वस्तुगत भनेर हामीले हिजो छुट्याएको हो कि होइन? हो नि। अनि सर यहाँ कसरी लेखिन्छ त? अनि तपाईँले अब्जेक्टिभ प्रश्नमा चिनो लगाउँदा चाहिँ कसरी लाउनुहुन्छ त? हातले नचलाइकन, तपाईँले नलेखिकन कसरी लेख्नुहुन्छ ल भन्नुहोस् त? खाली ठाउँ भर्ने प्रश्न छ भने तपाईँले नभरिकन कसरी लेख्नुभयो? जोडा मिलाउने भनेर चाहिँ तपाईँले जोडा नमिलाइकन त कसरी लेख्नुभयो? ठिक बेठिकमा ठिक र बेठिक कसरी लेख्नुभयो? लेख्या हो नि त, बोलेको होइन नि त। बोलेको भए मौखिक हुन्थ्यो, सिद्धियो। बोलेका छैनौँ, हामीले लेखेका छौँ। त्यसो हो भने लेखाइबाट जोडिन्छ भने त्यो त लिखित परीक्षा हो नि। तर यसमा के हुन्छ? यसमा के हुन्छ भन्दाखेरि लेख्नुहोस्, वस्तुगत परीक्षामा हुन्छ चाहिँ के त भन्दाखेरि एक वा दुई शब्द लेख्ने, एक वा दुई शब्द लेख्ने वा निर्देशन अनुसार चिन्ह लगाउने, टल्क्यो भने मैले बोले सुन्ने, चिन्ह लगाउने प्रकृतिका प्रश्नहरू मार्फत लिइने परीक्षा, प्रश्नहरू मार्फत लिइने परीक्षा। अब म समग्रमा तपाईहरुलाई विषयगत सकिहालेँ, मैले वस्तुगत परीक्षाको बारेमा जानकारी गराउँछु, त्यसपछि यसका भित्री प्रकारको बारेमा जानकारी गराउँछु। भन्नुभयो मैले के भन्नुभयो यतिखेर भन्दाखेरि विषयगत परीक्षाको म सामान्य तरिकाले लेखाएर सक्दिन्छु, त्यसपछि यसको भित्री प्रकारको बारेमा लेखाइदिन्छु। ओके, ल त्यसो हो भने अब यहाँनिर ध्यान दिनु पर्यो, वस्तुगत परीक्षा भन्दै गर्दाखेरि यसमा विद्यार्थीहरूको मौलिकपन देखिँदैन। मैले बोलेको सुन्नुहोस्, म फाइदा बेफाइदामा जोडिदिइहाल्छु। यसमा विद्यार्थीको मौलिकपनै हुँदैन। जस्तो तलको मध्ये कुन भनाइ गलत छ भनेको छ, त्यो गलत भनाइमा तपाईँलाई चित्त बुझेन भने मलाई यो भनाइमा चित्त बुझेको छैन लेख्न पाउनुहुन्न तपाईँले। जस्तो परियोजना कार्यका प्रतिपादक को हुन् भनेर प्रश्न सोध्यो, अप्सन एबिसिडी डीमा छ जोन डिबे। अब तपाईँले अप्सन ई लेखेर किलप्याट्रिक लेख्न पाइँदैन। मलाई चाहिँ किलप्याट्रिक हो जस्तो लागेको छ, तर यहाँ म किलप्याट्रिक लेख्छु, मिल्दै मिल्दैन। किन भन्दा तपाईँलाई त्यहाँ छुट छैन कि, त्यहाँ तपाईँ बन्धनमा हुनुहुन्छ। त्यसैले भन्छौँ हामी यहाँ विद्यार्थीको मौलिकता झल्किँदैन। त्यसैले बुझ्नु पर्यो यहाँनिर। अब हामी यहाँ ध्यान दिन्छौँ वस्तुगत परीक्षासँग जोडेर फाइदा र बेफाइदा। फाइदा अब केसँग तुलना गर्ने? फेरि पनि विषयगत परीक्षासँगै तुलना गर्ने। विषयगत परीक्षासँगै हामी तुलना गर्दै अगाडि बढ्छौँ। त्यसो हो भनेदेखि विश्वसनीयता र वैधता उच्च हुने। विश्वसनीयता, सर यो विश्वसनीयता भने के हो नसोध्नु है, मैले हिजै भनिसकेँ। यदि साथीहरू हिजो जोइन हुनुहुन्थेन भने रेकर्डेड क्लास हेर्नु होला। विश्वसनीयता र वैधता बढी हुने, उच्च हुने, धेरै हुने, अति हुने, एउटै। विश्वसनीयता र वैधता बढी हुने, यति लेखिदिएँ मैले, बुझिहाल्नुहुन्छ। अब हेलो इफेक्ट नपर्ने भन्ने कुरा बुझिहाल्नुहुन्छ। मूल्याङ्कनमा एकरूपता हुने, त्यही भएर त विश्वसनीयता भयो त। विश्वसनीयताले एकरूपता खोज्छ, त्यसो हो भने मूल्याङ्कनमा एकरूपता हुने, मूल्याङ्कनमा एकरूपता हुन्छ। किन भन्दाखेरि जसले जहाँ जसरी जहिले चेक गरे पनि एउटै आउँछ, फरक भन्ने कुरै हुँदैन। अनि उत्तर परीक्षण छिटो हुन्छ। यो के हो फाइदा? कपी चेकिङ एकदमै छिटो हुन्छ। त्यसो भने परीक्षण सहज, परीक्षणमा सहज, परीक्षणमा सहज। यो भनेको छिटो। प्रश्न बनाउन पो गाह्रो छ त, उत्तर दिने मान्छेलाई केही छैन। त्यत्रो 50वटा प्रश्न एक घन्टामा सकिदिन्छ, अझ समय धेर पनि हुन्छ, तर 10वटा प्रश्न 3 घन्टामा सक्दैन सब्जेक्टिभमा। भनेपछि अब हामीले बुझ्नु पर्यो, के बुझ्न सक्छौँ त भन्दाखेरि अब यहाँनिर जोडेर हेर्दाखेरि ठिक छ, यहाँनिर जोडेर हेर्दाखेरि मूल्याङ्कनमा एकरूपता हुन्छ, विश्वसनीयता र वैधता बढी हुन्छ, परीक्षण सहज हुन्छ, परीक्षण सहज हुन्छ। अब यसको बेफाइदामा हेर्छौँ हामी, एकदम सरल तरिकाले बुझ्छौँ यसको बेफाइदा। बेफाइदा खोज्नलाई त बडा आनन्द आउँछ, किनभने फुत फुत आइरहेको छ। किन भन्दाखेरि प्रश्नपत्र निर्माण गर्न कठिन, प्रश्नपत्र निर्माण कठिन। त्यसो हो भने प्रश्नपत्र निर्माण गर्न कठिन हुन्छ भने विद्यार्थीको मौलिकता खोइ त हरायो नि त। त्यसो भए विद्यार्थीको मौलिकता प्रस्तुत नहुने, विद्यार्थीको मौलिकता कता कता हैन, विद्यार्थीको मौलिकता वस्तुगतमा कता कता, विद्यार्थीको मौलिकता हराउने हैन, विद्यार्थीको मौलिकता कता कता अब खोज्दै भेटिँदैन, किन मौलिकता नि झल्किँदैन कि। त्यसो भने विद्यार्थीको मौलिकता यसमा चाहिँ हराउने, यो हराउने ह है, यो ह, यो मेरो ह फेरि डेन्जर छ, यी लेखिदिएपछि ह हुन्छ।
होइन? भनेपछि प्रश्नपत्र निर्माण गर्न कठिन हुन्छ, विद्यार्थीको मौलिकता यसमा हराएर जान्छ। अनि ध्यान दिनु पर्यो, अनि ध्यान दिनु पर्यो, अनुमानबाट पनि प्रश्नको उत्तर मिल्छ, यो त फाइदा हो नि, तर होइन, अनुमानबाट पनि प्रश्नको उत्तर मिल्ने यो बेफाइदा। अनुमानबाट प्रश्नको उत्तर मिल्ने, तपाईको दिमाग अलिअलि यहाँ जान्छ। नक्कल गर्न सकिने भन्नुभएको छ, म जोड्दैछु। अब साथीहरूको दिमाग घुमिसक्यो क्या, अघिको कुरा फाइदा यसमा बेफाइदा, अघिको बेफाइदा यसमा फाइदा जोडिन्छ। त्यसो भए नक्कल गर्ने अवसर पाउने, यो के हो त? यो के हो त? यसको नक्कल गर्न पाउने भनेको यो त बेफाइदा हो नि त। अनुमानबाट प्रश्न मिल्ने पनि बेफाइदा, नक्कल गरी लेख्न सक्ने, नक्कल गरी लेख्न सक्ने। अब्जेक्टिभ प्रश्नमा यसो हेरेको दुईको त बी हानिसकेछ साथीले, लु बी लाउनु पर्यो। अथवा पछाडिको साथीलाई पाँचको के भन्दाखेरि पछाडिको साथीले गऱ्यो भने बी लगाइदिने कि सिद्धियो, गऱ्यो भने ए लगाइदिने सिद्धियो, गऱ्यो भने सी लगाइदिने सिद्धियो। हामीले त त्यसै गरी लगाएको हो नि त, होइन? डिग्री पढ्दाखेरि 10वटा त सोध्थ्यो। भनेपछि त्यो हामीलाई फाइदा लाग्छ कि बेफाइदा लाग्छ छोडिदिनुहोस्, त्यसको समग्र सारमा जानुहोस् न। हाँस्नुभयो बडा ज्योतिजी, हो कि होइन? हो कि? अब क्लासमा अलिअलि टाठो बाठो जस्तो भइसके पछाडि साथीहरूको फेरि के हुन्छ भने एउटा अब्जेक्टिभ मिलाए बापत एक प्लेट मोमो भन्ने चाहिँ शर्त हुन्छ, हो कि होइन? एउटा प्रश्न एउटा सिकाएर मिले बापत एक प्लेट मोमो शर्त हो। अनि अलिअलि क्लासमा टाठो बाठो म हेर्नुहोस्, जाने नि नजाने नि, अनि साथीहरूले दुई भन्थे, म दुई भनेर तिनको गर्थेँ, चारको थाहा छैन भन्नुहुन्थ्यो, सिद्धियो। मोमो खान मन छ भने मिलाइदिने हो, नभए सकियो कुरा, त्यस्तो हुन्छ। त्यसैले यहाँ हेर्नुहोस्, नक्कल गरी लेख्न सक्ने। त्यसैले यो भनेको वस्तुगत परीक्षासँग जोड्दाखेरि बेफाइदा हो। ठिक छ? सरले सबै कुरा कसरी थाहा पाउनुहुन्छ भन्नुभएको छ। हे प्रभु, मैले तपाईँहरूलाई मनोविज्ञान पढाएको छ कि छैन? मनोविज्ञान, साइकोलोजी अलिअलि बुझ्छु। गलत भन्यो भने त्यसैलाई मोमो खुवाउन लाउने कि, ठिक छ? कसैले गलत भन्यो भने उल्टै उसैलाई मोमो खुवाउन लगाउने। ल हो, त्यही हो साइकोलोजी भने त्यही हो। अलिअलि मनका कुरा त आउँछ हौ मलाई पनि। ए अब त्यसो हो भने मलाई भन्नुहोस्, वस्तुगत परीक्षाका कतिवटा प्रकार छन्? तपाईँहरूले पनि बुझ्नु होला है। अब सरको साइकोलोजी नबुझ्नु होला, तपाईँ त टिचर बन्दैन, भोलि पर्सि विद्यार्थीको साइकोलोजी चाहिँ बुझ्नु होला, बुझ्नुपर्छ। साइकोलोजी मात्रै बुझेर भन, प्रश्नको उत्तर पनि मिलाउनु पर्यो। मैले के प्रश्न भने ल, प्रश्न चाहिँ सम्झिनु पर्यो। सम्झिनुलाई हामी स्मरण भन्छौँ, बिर्सिनुलाई विस्मरण भन्छौँ। त्यसो भए मैले अहिले भर्खर के प्रश्न भने भन्दाखेरि वस्तुगत परीक्षाका प्रकारहरू छन्, वस्तुगत परीक्षाका प्रकारहरू छन् कतिवटा, चारवटा। मैले विषयगतसँग म जोडिनँ, मैले अघि नै भनिसकेँ। त्यसो भए लेख्नु होला प्रकारहरू। एक, खाली ठाउँ भर्ने, खाली ठाउँ भर्ने। दुई, जोडा मिलाउने। तिन, खाली ठाउँ जोडा मिलाउने, ठिक बेठिक, साँचो झुटो भन्छौँ, ठिक बेठिक। यो प्रश्न त अन्तिममा छँदैछ, केही छैन। चारमा बहु वैकल्पिक प्रश्न लेख्नु होला। सामान्य तरिकाले हामी कन्सेप्ट क्लियर हुँदै अगाडि बढ्छौँ। सामान्य तरिकाले, मैले के भने सामान्य तरिकाले बुझ्दै त हुनुहुन्छ नि साथीहरू। अलि बढी साथीहरू आज नयाँ जोइन हुनुभएको छ क्लासमा, एक दुईजना साथी, दुई चारजना साथी। के छ बुझिँदै छ अलिअलि? अलिअलि बुझे पुग्छ कि? किन धेरै त परीक्षामा प्रश्नको उत्तर मिलिहाल्छ, भइहाल्यो। कन्सेप्ट बुझ्नु पर्यो।
विशुद्ध नयाँ साथी को हुनुहुन्छ? फर्स्ट डे हो सर, म क्लासमै यसरी जुमभित्र छिरेर क्लास हेरेको भन्ने नयाँ साथी, जुमभित्रै पसेर नयाँ क्लास हेर्ने। अब युट्युबतिर त अलिअलि हेर्नुभयो होला, पेजतिर हेर्नुभयो होला। बोर्ड क्लियर भएन भन्नुभएको छ, अहिले म क्लियर गरिदिइहाल्छु नि, अहिले क्लियर गरिदिन्छु एकछिनमा। ओके ल, अब यहाँ हेर्नुहोस्, ओहो 2 वर्षदेखिको नयाँ, अचम्मै। खाली ठाउँ भर्ने प्रश्न, खाली ठाउँ भर्ने प्रश्नमा दुई भन्दा बढी उत्तर आउन सक्ने अथवा एक भन्दा बढी उत्तर हुने लेख्नुहोस्। खाली ठाउँ भर्नेमा के हुन्छ त भन्दा एक भन्दा बढी उत्तर हुने, एक भन्दा बढी उत्तर हुने, एक भन्दा बढी उत्तर हुने। जस्तै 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 के हुन सक्छ? तिमीलाई मनपर्ने शिक्षकको नाम लेख्नु पर्दैन, तिमीलाई मनपर्ने देश डट डट हो। अब तिमीलाई मनपर्ने देश कुन हो भनेपछि त जुन पनि हुन सक्यो, नेपाल पनि हुन सक्यो, अनि फेरि नेपाल पनि हुन सक्यो, किन अरू देशको नाम लिने होइन? तिमीलाई मनपर्ने देश कुन भन्यो भने नेपाल हुन सक्यो, नभए नेपाल हुन सक्यो। भन्नुको मतलब अरू विकल्प पनि आउन सक्यो कि, तर मलाई चाहिँ फेरि नेपालभन्दा बाहेक अरू भन्नै मन लाग्दैन, के भएको हो कुन्ने, होइन? त्यो भनेको एकभन्दा बढी उत्तर हुन सक्छ। जस्तो तिमीलाई मनपर्ने शिक्षकको नाम के भन्यो भने तिमीलाई मनपर्ने शिक्षकको नाम भनेपछि उसले लेख्न सक्छ, रुकेश सर पनि लेख्न सक्छ, मुकेश सर पनि लेख्न सक्छ, उकेश सर पनि लेख्न सक्छ, होइन? लेख्न सक्यो नि त। अहिले चाहिँ रुकेश सर लेख्नुहोस्, अनि भोलि अर्को सरले पढाउँदा अर्कै सरको नाम लेख्नुहोस्। किन भन्दा खाली ठाउँ भर्नेमा एकभन्दा बढी उत्तर हुन्छ, एकभन्दा बढी उत्तर हुन्छ। जोडा मिलाउने, जोडा मिलाउने, यो जोडा मिलाउने भने पछाडि जोडा मिलाउँदै मिलाउँदै जान्छु। यहाँ हेर्नुहोस् न, A B C D, D B A C. अब यहाँ हेर्नुहोस् त, जोडा मिलाउँदै हेरौँ, जोडा मिलाउँदै गयो, जोडा मिलाउँदै गयो, जोडा मिलाउँदै गयो, विकल्प घट्दै गयो, विकल्प घट्दै गयो। त्यसैले हामीलाई के भन्छौँ? त्यसैले हामी के भन्छौँ? त्यसैले हामी जोडा मिलाउने प्रश्नलाई घट्दो विकल्प, घट्यो नि त, घट्दै गयो नि त, उत्तर मिलाउँदै जान्छौँ, विकल्प घट्दै जान्छ। त्यसो हो भने घट्दो विकल्पको प्रश्नको रूपमा हामी त्यसलाई लिन्छौँ जोडा मिलाउने प्रश्न, घट्दो विकल्पको प्रश्न, घट्दो विकल्पको प्रश्न। यसमा विकल्प घट्दै जान्छ क्या, किन भन्दा उत्तर दिँदै दिँदै जान्छौँ, विकल्प चाहिँ घट्दै घट्दै जान्छ। त्यसैले भोलि प्रश्न सोधिदिन सक्छ, घट्दो विकल्पको प्रश्नको रूपमा वस्तुगत प्रश्नको कुन प्रश्नलाई चिनिन्छ? कुन कुन है, घट्दो विकल्पको प्रश्न, जोडा मिलाउने प्रश्न। ठिक बेठिक, ठिक बेठिक, ठिक बेठिक, दुईवटा मात्रै विकल्प, ध्यान दिनुहोस् है। ठिक बेठिक, जम्मा कतिवटा विकल्प छन् हामीसँग? दुई विकल्प छन्, दुई विकल्पको प्रश्न, दुई विकल्पको प्रश्न। अब सर कुनै पनि होइन भन्ने टाइपमा आयो भने त्यो छोडिदिनुहोस्, सामान्य प्रचलन के छ यहाँ, ठिक बेठिक नै छ। त्यसो हो भने अब सम्झिनुहोस्, सम्झिनुहोस्, फेरि सम्झिनुहोस्, वस्तुगत प्रश्न सबैभन्दा बढी विश्वसनीय र वैधताले भरिएको हुन्छ। वस्तुगत परीक्षाको प्रश्न सबैभन्दा बढी विश्वसनीय र वैधताले भरिएको हुन्छ। तर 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 है, तर यी चारैवटा मध्ये सबैभन्दा कम विश्वसनीय कुनमा? यी चारैवटा मध्ये सबैभन्दा कम विश्वसनीय हुन्छ नि त। तपाईलाई मन परेका पाँचवटा, त्यो मध्ये पनि मन परेका तिनवटा, त्यो मध्ये पनि मन परेको एउटा भन्ने हुन्छ नि त। हुन्छ कि हुँदैन? हुन्छ नि त। त्यसो हो भने कम विश्वसनीय, कम विश्वसनीय किन भन्दाखेरि, किन भन्दा पाँचवटामा चाहिँ सबै ठिक लगाइदिनुहोस् त, दुईटा मिल्छ, तिनवटा बेठिक लगाइदिनुहोस् त मिल्छ। भन्नुको मतलब यसमा विश्वसनीय कम हुन सक्छ कि बढी हुँदैन। अब हेर्नुहोस्, बहुवैकल्पिक प्रश्न, बहुवैकल्पिक, बहु भनेको दुईटा मात्रै होइन, दुईटा भन्दा पनि धेरै हुन सक्छ, दुईटा भए त ठिक बेठिक भइहाल्यो। भनेपछि धेरै विकल्प मध्ये सही उत्तर छान्नुपर्ने, अलिकति बढी स्मरणसँग सम्बन्धित छ। स्मरण शक्ति बढी केले पहिचान गर्छ? यी चारैवटा मध्ये स्मरण शक्तिको कुनले? न त उस्तै प्रकृति छ, तर पनि बहुवैकल्पिकले। भनेपछि धेरै विकल्प मध्ये मध्ये सही विकल्प छान्नुपर्ने, सही विकल्प छनौट गर्नुपर्ने। यी चारैवटा प्रकृति मध्ये सबैभन्दा गाह्रो यही हो। त्यही भएर शिक्षक सेवा आयोगले हामीलाई ठिक बेठिक खाली ठाउँ जोडा मिलाउने प्रश्नभन्दा बढी प्रश्न के सोध्छ? बहुवैकल्पिक प्रश्नै सोध्छ। ध्यान दिनुहोस्, बहुवैकल्पिक प्रश्न नै हामीलाई बढी सोध्ने गर्दछ। किन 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 हैन, किन किन भन्न सकिन भने जस्तो। किन त भन्दाखेरि यो बहुवैकल्पिक प्रश्न चाहिँ सबैभन्दा बढी विश्वसनीय हुन्छ। ध्यान दिनुहोस्, यी चारैवटा प्रश्न वस्तुगत हुन्। वस्तुगत परीक्षा वस्तुगत प्रश्न आफैमा विश्वसनीय छ, तर यसलाई कम विश्वसनीय भनेपछि कुनै न कुनैलाई त बढी विश्वसनीय भनिदिनुपर्छ होला नि त, कि नभन्ने भन्ने। त्यसो हो भने बढी विश्वसनीय भएको, बढी विश्वसनीय अथवा र वैधता भएको अथवा उच्च वैधता भएको। ब्राकेटमा लेख्नुहोस्, ब्राकेटमा के लेख्नुहोस्? परीक्षामा सोधिहाल्न सक्ने, सोधिहाल्न सक्ने, ब्राकेट बन्द गर्नुहोस्। ठिक छ, यति भएपछि सम्झिनुहुन्छ नि त। भोलि पर्सि नोट पढ्दै आउनुहुन्छ अनि ए अँ यो चाहिँ परीक्षामा सोधिहाल्ने खालको रहेछ भनेर सम्झिनुहुन्छ। किन? भिभिआई कति लेख्नु भनेर। ठिक छ, परीक्षामा सोधिहाल्न सक्छ यो चाहिँ। के भन्दाखेरि वस्तुगत परीक्षामा सबैभन्दा बढी विश्वसनीयता र वैधता भएको प्रश्नको प्रकृति कुन अथवा प्रश्न कुन, परीक्षा कुन भन्न सक्छ? बहुवैकल्पिक प्रश्न। अब यहाँनिर ध्यान दिनुहोस्, यो बहुवैकल्पिक प्रश्नभित्र यी तिनैवटा जोडिन्छन्, तिनवटा जोडिन्छन्। ध्यान दिनुहोस्, एउटा प्रश्न दिन्छु म। नेपालमा डट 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 प्रदेश छन्, ब्राकेटमा 6 7 8 9। यो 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 भनेको कुन? यो प्रश्न 1 नम्बर हो कि 4 नम्बर? यो प्रश्न 1 हो कि 4 हो? 1 हो कि 4 हो? मलाई भन्नुहोस्। नेपालमा डट डट प्रदेश छन् 6 7 8 9, यो 1 हो कि 4 हो? दुवै भन्ने अप्सन छैन प्रभु, दुवै भन्ने अप्सन छैन। तपाईँहरूको दिमाग मात्रै हेरिदिएको मैले, दिमाग मात्रै हेरिदिएको। अब यहाँ ध्यान दिनुहोस्, म धेरै दिमाग लगाउँदिनँ तपाईँहरूको, उसै त दिमाग घटेर यत्रो यत्रो भएको छ, किन घटाइदिने? त्यसो हो भने एउटा विकल्प, दुईटा विकल्प, तिनटा विकल्प, चारवटा विकल्प, चारवटा विकल्प छ। चारवटा विकल्प भएपछि बहुवैकल्पिक भएन, चारवटा विकल्प भएपछि बहुवैकल्पिक भएन, भयो। त्यसो हो भने यो प्रश्न के हो त? 1 होइन 4 हो। त्यसो हो भने नेपालमा 7 प्रदेश छन्। यो प्रश्न के हो? यो प्रश्न 4 हो। विचार गर्नुहोस्, विचार गर्नुहोस्। ए आई सही, बी डबल I सही, सी I double I दुवै सही, डी आई र डबल I दुवै गलत। यो प्रश्न कुन हो? यो प्रश्न कुन हो? हे प्रभु, उत्तर नदिनुहोस् कि। अब यो आई र डबल I दुइटै सही हो, आई र डबल I दुइटै सही। त्यसो भने हाम्रो उत्तर के हो? सी हो। भनेपछि ठिक बेठिक मिलाउनु पनि केमा जोडिँदो रहेछ? ठिक बेठिक मिलाउनु पनि केमा जोडिँदो रहेछ? ए अघि भर्खर हामीले ठिक बेठिक भन्यौँ नि, यो ठिक बेठिकको स्वरूप फेरि बहुवैकल्पिकमा आउँदो रहेछ कि। त्यसैले सबैभन्दा बढी विश्वसनीयता र वैधता भएको भन्न खोजेको हो। अलिअलि मनमा कन्फ्युज थियो होला, अलिअलि मलाई चाहिँ हुन्थ्यो है। अब पहिला पहिला सरहरूले हामीलाई भनिदिनु हुन्थेन, अनि सरलाई सोध्न पनि डर लाग्थ्यो तपाईँहरू जस्तै। यो पछि गएर मैले बुझेको, पछि ए तरिका त यो हो नि भनेर आफैले एनालाइसिस गरेको हो कि। कहिलेकाहीँ लाग्दिन सक्छ क्या, मनमा हुन्छ नि त, यो प्याटर्न सोध्यो भने यो त खाली ठाउँ हो कि, अघि साथीहरूले धेरै झुक्किनु, क्लियर हुनुपर्छ। भोलि तपाईँले यो तरिकाबाट प्रश्न त सोध्दैन, तैपनि एनालाइसिस गर्न सक्ने क्षमताको चाहिँ विकास गर्यो भने त राम्रै हुन्छ नि त, नराम्रो त हुँदैन नि, होइन? त्यसो हो भने अलिकति समय छ, थोरै पढे जस्तो गरिदिउँ न, होइन? के छ र जिन्दगानीमा। त्यसो हो भने के हेर्दिने त? विषयगत र वस्तुगत परीक्षालाई हामी यति नै गर्छौँ। शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा, ठिक छ, ओके। विषयगत र वस्तुगत परीक्षाको भिन्नता म हेर्दिनँ है, किनभने मैले अघि नै भनिसकेँ। त्यसो हो भने स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षा बीचको भिन्नता, स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षा बीचको भिन्नता लेख्नुहोस् टपिक। स्तरीकृत परीक्षा र शिक्षक निर्मित, देखिन्छ है टपिक, ठिक छ। स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षा बीच भिन्नता अथवा परीक्षाको भिन्नता। ल, सजिलो छ, एकदमै सजिलो छ। सबलता र सीमितताहरू परेन सर भन्नु चाहिँ के को प्रभु, विषयगत र वस्तुगतको आएपछि कुरो सिद्धियो ममताजी, ठिक छ। विषयगत र वस्तुगतको हामीले हेरिसकेको जोडा मिलाउको ठिक बेठिकको फाइदा बेफाइदा भनेको के हो त? जिस्ट कुरा मैले भन्दैछ कि त्यति गहिरोमा जानु जरुरी छैन, कन्सेप्ट बुझ्नुहोस् भइहाल्यो। त्यसो हो भने स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षाभित्र ध्यान दिनुहोस्, स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षाभित्र लिखित, मौखिक, प्रयोगात्मक तिनैवटा परीक्षा पर्छन्। फेरि बुझ्नुहोस् है, मैले के भने स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षा आफैमा फरक छन्, तर यी दुईटै परीक्षाभित्र हामीले हेरेको लिखित, मौखिक, प्रयोगात्मक तिनैवटा परीक्षा पर्छन्। त्यसो हो भने स्वरूपको आधारमा हामी स्तरीकृत र शिक्षक निर्मित भन्न सक्छौँ। यसको नामैमा काफी छ, रोयल सुज नामै काफी छ भने जस्तो। स्तरीकृत भन्ने बित्तिकै स्तर भएको परीक्षा, शिक्षक निर्मित भन्ने बित्तिकै शिक्षकले बनाउने परीक्षा। त्यसो हो भने स्तर भएको परीक्षा के होला? विश्वसनीयता र वैधता बढी होला। शिक्षकले बनाएकोमा विश्वसनीयता र वैधता कम होला। शिक्षकले निर्माण गरेर चलाउने परीक्षा चाहिँ छोटो समयमा होला अथवा कम खर्चमा होला अथवा अनौपचारिक स्वरूपमा होला, कम व्यवस्थित होला भने स्तरीकृत परीक्षा बढी व्यवस्थित होला, खर्च बढी लाग्ला, पूर्व निर्धारित होला, तोकिएको समयमा सञ्चालन होला। त्यसो हो भने थोरै पोइन्ट आउट गरौँ, जति नै बोले पनि फेरि यो कपी भरिएन भने अलिअलि चित्त बुझ्दैन मलाई चाहिँ पढ्दाखेरिको कुरामा क्या। आयोग तयारी गर्दै जाँदाखेरि सरले भनेर मात्रै जानुभयो भने यो सर त भने जस्तो हुन्छ, तर अलिअलि लेखिदियो भने यो सर चाहिँ अघिसम्म यो सर त एकछिनपछि यो सर चाहिँ चाहिँसम्ममा पुग्नुहुन्छ क्या, होइन? फेरि सरले साइकोलोजी बुझ्नुभयो भन्नु होला, फेरि के गर्ने, म पनि तपाईँहरूकै अवस्था पार गरेर आएको मान्छे हो कि। ल लेख्नुहोस्, स्तरीकृत परीक्षा, स्तरीकृत परीक्षा भन्नुहुन्न साथीहरू, माया गर्नुहुन्छ नि मलाई त, कहाँ भन्नुहुन्छ होइन? यो किन बाङ्गो भइरहेको छ? स्तरीकृत परीक्षा, शिक्षक निर्मित परीक्षा। यो बाङ्गो बाङ्गो धर्सा हुने भरे म यतातिर आएको, नत्र इन्जिनियर बनिसक्थेँ। यो त्यति सिप छैन क्या यो धर्सा सर्सा तान्ने कुरामा। यदि धर्सा सिधा तान्न सक्ने, यो चित्र सित्र बनाउन सक्ने क्षमता हुन्थ्यो भने अर्कै फिल्डमा गइसक्ने मान्छे हो म। त्यही भएर यतातिर आएको छु। तपाईँहरू पनि त्यही होला होइन? तपाईँहरू पनि त्यही होला। सिधा स्केल लाउँदा पनि सिधा हुँदैन फेरि। सिधा भनेको चाहिँ जिन्दगीमा स्केल लाएर तान्दा पनि बाङ्गै हुन्थ्यो क्या, त्यतिसम्म क्षमता छ कि। अब छोडिदिनुहोस्, त्यही भएर शिक्षक निर्मित परीक्षातिर जानुपर्छ। अब यहाँ हेर्नुहोस्, स्तरीकृत परीक्षा पूर्व निर्धारित, पूर्व निर्धारित। त्यसो हो भने शिक्षक निर्मित भनेको स्तरीकृत परीक्षा पूर्व निर्धारित हुन्छ, पहिले निर्धारण गरिएको हुन्छ। यो परिस्थितिजन्य हुन्छ, परिस्थितिजन्य हुन्छ, परिस्थितिजन्य हुन्छ है, परिस्थितिजन्य अथवा अवस्थाले गर्छ। यो व्यवस्थित हुन्छ, व्यवस्थित हुन्छ। अब यो अव्यवस्थित नै त नभनौँ, तर कम व्यवस्थित हुन्छ, कम व्यवस्थित हुन्छ। अव्यवस्थित चाहिँ नभनिहालौँ है, कम व्यवस्थित हुन्छ। विश्वसनीयता र वैधता बढी हुन्छ, विश्वसनीयता र वैधता उच्च। त्यसो हो भने विश्वसनीयता र वैधता कम हुने भने पनि भयो, न्यून हुने भने पनि भयो। हामी तुलना गरेर हेर्दैछौँ। अब स्तरीकृत परीक्षा हेर्दाखेरि यो पूर्व निर्धारित भनेको यो पूर्व घोषित भने है, सुरुमै चाहिँ घोषणा गरिन्छ भन्नु खोजेको। त्यसो हो भने प्रश्नपत्रमा एकरूपता भनेको सबै ठाउँमा बनाउने प्रश्न एउटै तरिकाको हुन्छ हुने भनौँ, एकरूपता नहुने, एकरूपता नहुने भन्नुको मतलब प्रश्नपत्रलाई एकरूपता बनाउनलाई विशिष्टीकरण तालिकाको प्रयोग हुन्छ। अब स्तरीकृत परीक्षा चाहिँ विशिष्टीकरण तालिका हेर्दै निर्माण गरिएको हुन्छ, तर शिक्षक निर्मित परीक्षा चाहिँ विशिष्टीकरण तालिका नहेरिकनै निर्माण गर्ने गरिन्छ। त्यसो हो भने प्रश्नहरू बढी स्ट्यान्डर्ड खालका हुन्छन्, प्रश्नहरू बढी चाहिँ स्ट्यान्डर्ड हुन्छन्। त्यसैले यो के त भन्दाखेरि व्यवस्थित तरिकाले सञ्चालन हुन्छ। यो अलिकति औपचारिक प्रकृति हुन्छ, यसको औपचारिक स्वरूप हुन्छ भने अब शिक्षक निर्मित अनौपचारिक स्वरूप। अब स्तरीकृत परीक्षामा बढी खर्च लाग्छ, बढी खर्च किन भन्दाखेरि त्यहाँ बसेको गार्डलाई समेत पैसा दिनुपर्छ, कपी चेक गरेको पैसा दिनुपर्छ, तर शिक्षक निर्मित हुँदैन त्यस्तो, कम खर्चमै सञ्चालन हुन्छ, कम खर्चमा सञ्चालन हुन्छ। यो निश्चित समयमा सञ्चालन हुन्छ भने शिक्षक निर्मित निरन्तर हुन सक्छ। अब विज्ञले प्रश्न निर्माण गर्छ। अब मैले यो लेखिनँ है साथीहरू, सामान्य कुरा कति लेख्ने। स्तरीकृत परीक्षा विज्ञले प्रश्न निर्माण गर्छन्, शिक्षक निर्मित प्रश्न शिक्षकले निर्माण गर्छन्। सबै शिक्षक, ओहो यसमा सबै शिक्षक प्रश्न निर्माण गर्नेदेखिबाट लिएर त्यसको चाहिँ प्रुफ गर्ने कुरा अथवा त्यसको सम्पादन गर्ने कुरा, त्यसको सबै अन्तिमसम्म त्यो निर्णय गर्ने, प्रमाणीकरण गर्नेसम्म सबै शिक्षक। अब स्तरीकृतमा सबै विज्ञ, सबै कसले गर्छ? विज्ञले गर्छ, सबै विज्ञले गर्छ। प्रश्नपत्र निर्माणदेखिबाट लिएर परीक्षा सञ्चालन, मूल्याङ्कन सबै व्यवस्थित प्रकृतिबाट अगाडि बढ्छ। उदाहरण भनिदिए पनि हुन्थ्यो सरले भन्नुहोला, डिफिनेसन नि भनिदिनु न भन्दै हुनुहुन्छ। अरे प्रभु, डिफिनेसन त के भन्ने र खोइ। परीक्षा सञ्चालन, अब यही सबै जोडेर भनिदिन्छु म फेरि। स्तरीकृत परीक्षाको परीक्षा सञ्चालनको प्रक्रिया पूर्व निर्धारित हुने र व्यवस्थित वातावरणमा सञ्चालन गरिने परीक्षालाई स्तरीकृत परीक्षा भनेर सम्झाउनु पर्दछ। शिक्षक निर्मित कुनै पनि पाठ वा विषयवस्तुमा आधारित रहेर शिक्षकले कक्षा कोठाभित्र व्यवस्थित, अब यहाँ कक्षा कोठाभित्र विद्यार्थीलाई समेट्दै निरन्तर र नियमित रूपमा गरिने मूल्याङ्कन अथवा परीक्षालाई शिक्षक निर्मित परीक्षा भनेर सम्झाउनु पर्दछ। यो शिक्षकले सञ्चालन गरिने खालको परीक्षाको स्वरूप अन्तर्गत रहने गर्दछ। यति भनेपछि चित्त बुझ्यो नि परिभाषा? नपुग्नुहोस्, कुरा बुझ्नुहोस् न, यति छोटोमा बुझाउनु खोज्दैछु म। अब प्रकार, अब यहाँ उदाहरणमा चाहिँ हेर्नुहोस्, उदाहरण हेर्नुहोस्। स्तरीकृत परीक्षा भनेको हाम्रो बाह्य परीक्षा, हाम्रो बाह्य परीक्षा अथवा हाम्रो एसई आधारभूत तह विद्यालय त्यो नगरपालिकाले सञ्चालन गर्ने, नगरपालिकाले सञ्चालन गर्ने भनेको कक्षा 8 को आधारभूत तहको परीक्षा। बाह्य परीक्षा भनेको टिएससी पिएससी, अब देखिन्छ देखिँदैन थाहा छैन। बाह्य परीक्षा भनेको टिएससी पिएससी, फेरि टिएससी पिएससी भनेको के? शिक्षक सेवा आयोग र लोक सेवा आयोगले सञ्चालन गर्ने परीक्षा जहिले पनि स्तरीकृत हुन्छ। प्रदेशले सञ्चालन गर्ने कक्षा 10 को एसई परीक्षा जहिले पनि स्तरीकृत हुन्छ। सङ्घले सञ्चालन गर्ने कक्षा 11 12, विशेष गरी कक्षा 12 को परीक्षा त जहिले पनि स्तरीकृत हुन्छ। त्यसो हो भने निर्णयात्मक मूल्याङ्कन जति सबै स्तरीकृत भनेर बुझ्न सक्नुहुन्छ कन्सेप्टको लागि, तर अन्तिम परीक्षा फेरि शिक्षक निर्मित पनि हुन सक्छ, स्तरीकृत पनि हुन सक्छ, इक्जाम्पलमा भर पर्छ। त्यसो हो भने शिक्षक निर्मित भन्ने बित्तिकै अब एकाइ परीक्षा, एकाइ परीक्षा, साप्ताहिक परीक्षा, लेखेको देखिएन भने बोलेको सुन्नु होला। एकाइ परीक्षा, साप्ताहिक परीक्षा। ल के छ विषयवस्तु बुझ्नुभयो? विषयवस्तु बुझ्नुभयो कि बुझ्नु भएन? अब अलिकति वस्तुगत प्रश्न हेरिदिउँ न त, हिजो पनि थोरै हेर्न पाइएन हैन। ल सबै साथीहरूले रेडी भन्नुहोस्, हामी एमसिक्यूमा जोडिहाल्छौँ। सबै साथीहरूले रेडी भन्नुहोस् त, हामी एमसिक्यूमा जोडिहाल्छौँ। प्रश्न नम्बर 1 हेर्नुहोस् त। अब यहाँ एकजना साथीले के प्रश्न सोध्नुभयो, यो एमसिक्यूको बेलामा प्रश्न नगर्नुहोस् है साथीहरू। यो एमसिक्यूको बेला प्रश्न गर्नुभयो भने यति धेरै च्याट आउँछ साथीहरू, त्यो देखिँदैन, देखिँदैन है। उत्तर मात्रै कमेन्ट गर्ने, बरु अन्तिममा राख्ने। वस्तुगत प्रश्नको सबैभन्दा असल पक्ष कुन भनेको छ? अब यहाँ प्रियङ्काजीले ए भनिदिइसक्नुभयो, सजिलै उत्तर अनुमान गर्न सक्ने, यो फाइदा कि बेफाइदा? नपढेर पनि उत्तर लेख्न सकिने, फाइदा कि बेफाइदा? तत्काल ठिक बेठिक छुट्याउन सक्ने, फाइदा कि बेफाइदा? एनालाइसिस गर्नुहोस् न, त्यो त बेफाइदा हुन् नि। मूल्याङ्कन गर्न छिटो र सजिलो हुने, यो चाहिँ फाइदा हो कि? प्रायःसम्म सोधेको प्रश्न। त्यही भएर मैले अघि नै तपाईँहरूलाई साथीहरू ध्यान दिनुहोस् भनेको कारण त्यो हो नि त। मैले भन्दा साथीहरूलाई फेरि मजाक लाग्छ कि। ओके, यसै गरी सोध्छ। अब के भन्ने त, प्रश्न त यही प्याटर्नबाट सोध्छ। राम्रा तथा नराम्रा अथवा सबल र दुर्बल पक्ष केलाउने खालको प्रश्नलाई के भनिन्छ? समग्रमा भन्दा विषयगत परीक्षा भनिन्थ्यो होला, अथवा विषयगत प्रश्न भनिन्थ्यो होला। अब यहाँ विषयगत प्रश्न भनेर भनेर पनि त सुख पाइएन। किन भन्दाखेरि यहाँ विषयगतसँगै जोडेर नै आयो सबै कुरा। त्यसो हो भने राम्रा पनि हेर्ने नराम्रा पनि हेर्ने हो भने के त, राम्रा र नराम्रा दुवै हेर्नलाई त समालोचना गर्नुपर्छ होला नि त। बराबरी आलोचना, सम आलोचना, राम्रा र नराम्रा दुवै पक्ष हेर्नु, त्यो के हो त भन्दा समालोचना। झन्डै एन्सर सो भएको, झन्डै झन्डै हैन। तर साथीहरू इमान्दार हुनुहुन्छ, हेर्नु भएको छैन, खुसी लाग्छ। स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? स्तरीकृत परीक्षा भनेपछि मैले अघि नै तपाईँहरूलाई भनिसकेँ साथीहरू, निर्माणात्मक निर्णयात्मकसँग तुलना त गर्नुहोस्, तर अन्तिम परीक्षा अथवा विद्यालय तहको अन्तिम परीक्षा चाहिँ फेरि के हो त? शिक्षक निर्मित हुन सक्छ, त्यो विकल्पमा भर पर्छ फेरि। अब यहाँ हेर्नुहोस् न, प्रष्टसँग आयो नि त, बाह्य परीक्षा यो के हो? स्तरीकृत हो, त्यो कर्णाली प्रासमा सोधेको। अब यो प्रश्न त 4 नम्बरको मैले अघि नै भनिसकेँ, यो परीक्षामा सोधिहाल्ने खालको हो भनेर लेखेको छु मैले अघि। त्यसो हो भने परीक्षामा सोधिहाल्ने खालको प्रश्न चाहिँ कुन त भन्दा प्रश्न नम्बर 4। यो प्रश्नको उत्तर मिलाउने साथीको नाम वाचन गर्छु म।
भनेको वाचन गर्न दिनु होला जस्तो लागेन मलाई, खुसी लाग्यो, वाचन गर्नु परेन है। ल गुड, अप्सन ए बहुवैकल्पिक है, ठिक छ। फेरि त्यही प्रश्न, त्यही भनेको उस्तै है, फेरि त्यही भन्दैन फेरि उत्तर दिइहाल्नुहुन्छ ड्याममै। कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? यो निमावि लाइसेन्समा सोधेको प्रश्न, यसको पनि सही उत्तर अप्सन डी बहुवैकल्पिक। यस्तो प्रश्नमा सरले बोल्नु हुँदैन। यस्तो प्रश्नमा सरले बोल्नु हुँदैन, किनभने बोल्यो भने मिल्छ। मेरो उद्देश्य तपाईँहरूले मिलाउनु होइन, नमिलाउनु हो यतिखेर चाहिँ, किन कन्फ्युज गराउनु छ। तै पनि पढ्नुभयो है, खुसी लाग्यो। त्यसो भने स्तरीकृत परीक्षणसँग मिल्दैन भने त केसँग मिल्छ त? स्तरीकृत परीक्षासँग मिल्दैन भने त केसँग मिल्छ? शिक्षक निर्मितसँग मिल्छ। अप्सन डी परीक्षणका साधन पूर्व परीक्षण नगरे पनि हुन्छ भनेको त्यो विश्वसनीयता र वैधता चेक गर्ने नगर्ने भन्ने कुरा नगरे पनि हुन्छ, केमा? शिक्षक निर्मितमा। त्यसो हो भने स्तरीकृतमा त मिल्दैन। यो निमावि बढुवामा सोधेको प्रश्न। लौ न, यो त के भयो दोस्त, भन्नु है, के भयो यस्तो त? प्रश्न नम्बर 7, विश्वसनीयता र वैधतामा प्रभाव पार्ने बाह्य तत्त्वमा कुन पर्छ? भनेको विश्वसनीयता हुन र नहुनको तुलना गर्दाखेरि प्रभाव पार्ने बाह्य तत्त्व। यसको उत्तर अप्सन ए वातावरणीय असर। वातावरणीय असर भनेको मतलब त्यहाँ चिट चोर्ने अवस्था थियो कि थिएन, अथवा परीक्षाको दिन चाहिँ ठुलो पानी परेर चाहिँ कक्षा डिस्टर्ब भएको थियो कि कस्तो थियो त, त्यो कुराले चाहिँ के गर्छ त विश्वसनीयता र वैधतामा चाहिँ बढी प्रभाव पार्छ। ठिक छ, त्यसरी हामीले हेर्नु पर्यो। मूल्याङ्कनको साधनबाट प्राप्त हुने एकरूपता। अब यहाँ मैले वस्तुनिष्ठता राखेको छैन, किनभने भोलि परीक्षामा पनि तपाईँलाई यस्तो जोडेर अप्ठ्यारोसँग राख्दैन। अब यहाँ माथिका सबै भन्ने साथी एकजना देखेँ मैले। विभेदीकरणले पनि भन्छ त, रामु थुलान अलाम सिद्दिकीजी, तपाईँको नाम युनिक छ है, रामु थुलाहा अलाम सिद्दिकीजी माथिका सबै हो त। धन्न तपाईँको नाम पढ्नलाई मैले सकेँ कि सकिनँ है, पढेँ जस्तो लाग्छ, ल सही नै पढेँ होला, ल ठिक छ। तर गलत उत्तर भन्नुभयो, त्यही भएर पढेँ, ठिक छ, दुईपल्ट पनि पढेँ, किन गलत उत्तर भन्नुभयो। एकरूपता भन्ने बित्तिकै माथिका सबै हुँदैन कि, विश्वसनीयता हो नि त। यदि यहाँ वस्तुनिष्ठता भइदियो भए तपाईँ झुक्किनुहुन्थ्यो। वस्तुनिष्ठता भनेको चाहिँ स्थान र व्यक्तिसँग सम्बन्धित हुने कुरा हो, विश्वसनीयता भनेको कति पटक भन्ने कुरा हो। तर अब यहाँ छोडिदिनुहोस् न, प्रष्टसँग प्रश्न स्पष्ट छ, विश्वसनीयता। यो लास्ट इयर माविलाई शिक्षक सेवा आयोगमा सोधेको प्रश्न हो, माविमा सोधेको प्रश्न। नाम भन्नुभएको छ, अब मैले नाम उहाँको बिर्सिसकेँ, लक्ष्मी चन्दजी, उहाँको नामको अन्तिमको सिद्धिकी सम्झाएको छु, अरू बिर्सिसकेँ। कहाँ त्यति स्मरण छ त, मेरो पनि छैन। ल अर्कोपल्ट आयो भने कण्ठ गरौँला साथी। अब कमेन्ट अब गर्दै जानुभयो भने बिग्रियो भने मात्रै हेर्छु, फेरि मिल्यो भने हेर्दिनँ। नयाँ साथी हुनुहुन्छ। लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता कुन भन्छ? सीमितता भनेको बेफाइदा। ध्यान दिनुहोस् है, कहिलेकाहीँ नेपाली शब्दकै अर्थ नबुझेर झुकिन्छौँ हामी। सीमितता भनेको सीमित, सीमित पक्ष भनेको त्यो सीमा हुन्छ क्या त्यहाँ, बेफाइदा। अब तुलना गरौँ, अन्दाजको उत्तर दिने अथवा अन्दाजको भरमा प्रश्न मिल्ने सम्भावना बढी हुन्छ, विचारको सङ्गठित प्रस्तुत नहुने, परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने, स्वतन्त्र विचार र अभिव्यक्ति प्रस्तुत गर्न नसकिने। प्रश्न बडा डेन्जर छ। अप्सन सी चाहिँ हाम्रो के हुन्छ त? सही उत्तर हुन्छ। किन? परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने हो त होइन र? विषयगत प्रश्नलाई विश्वसनीय र वैधता बनाउन कठिन छ अथवा विश्वसनीय र वैधता नहुने भनेको किन? यो प्रश्न बुझ्नुहोस् है साथीहरू, भाषा नमिले जस्तो लाग्ला, यो मैले बनाएको प्रश्न होइन, यो शिक्षक सेवा आयोगले बनाएर लास्ट इयर माविलाई सोधेको प्रश्न हो। त्यसो हो भने अब आफै बुझ्ने, ओहो कहाँ हाड छ भने मासु नै मासु छ, कहाँ हाड छ? छैन, अझ बोसो नै बोसो छ। यति सजिलो प्रश्न, कहाँ हाड भने छैन। हेर्नुहोस् न, प्रश्न एनालाइसिस गर्ने कुरा हो कि लामो उत्तर आउने सक्यो। विषयगत प्रश्न, विषयगत प्रश्नको बेफाइदा के भने हो? कहाँ केही पनि छैन, दायाँ बायाँ हेरेपछि त गाह्रो त हुन्छ त नि। साथीहरूले फेरि हँसाउनुहुन्छ के भन्ने, म हाँसिसकेँ, मलाई लाज लागिसक्यो, ओ म नसक्ने भएँ भन्न मिलेन। यहाँ हेर्नुहोस्, विषयगत प्रश्नको बेफाइदा कुन भनेको छ क्या? विषयगत प्रश्नको बेफाइदा भनेको के हो त? परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने अथवा परीक्षणको विश्वसनीयता र वैधता नहुने भने होइन। यति सजिलो प्रश्न म के गरौँ ल, अब यति नै गरेँ मैले। ल साथीहरू, अब कतिवटा मिलाउनु भयो? अब अन्तिममा गाली खाइयो, ठिक छ, खानुपर्छ। 8वटा मात्र मिल्यो, 9को बिग्रियो, त्यही अन्तिमको बिग्रिएर त गाली खानुभएको त। अनि आयोगमा सोधेकै प्रश्न बिगारिदिएपछि सिद्धिएन। अनि एउटा प्रश्न सोध्छ माविमा, एउटा प्रश्न सोध्छ मूल्याङ्कनको पाटोबाट, यत्रो पढेको छ एउटा प्रश्न सोध्छ, त्यो पनि यति सजिलो, त्यही पनि बिगारिदिनुहुन्छ। त्यो पनि लास्ट इयर सोधेको प्रश्न, ओल्ड is gold. ल ठिक, सबै मिल्यो भन्नुभएको छ प्रमिलाजी, ल ठिक छ। ल ल यस्तो चाहिँ एनालाइसिस गर्नु पर्यो साथीहरू, परीक्षामा यही प्याटर्नबाट प्रश्न सोध्छ। यो क्वेसनहरू राखिदिनु लिङ्कमा भन्नुभएको छ, लिङ्कमा भन्दा पनि हामी पछि पिडिएफ राखिदिन्छौँ है। युनिट कम्प्लिट भइसकेपछि हामी पिडिएफ राखिदिन्छौँ, त्यहाँबाट लिनु होला। अरू प्लस विशेष नोटसहित आउँछ, चिन्ता नगर्नुहोस्, पिडिएफ नोटको चिन्ता नगर्नुहोस्, विशेष नोटसहित हामी पछि राखिदिन्छौँ। एक दिनमा गर्ने सिकाइको लागि मूल्याङ्कन हो भने सर कस्तो भन्नुभएको छ? ल अब विष्णु गिरीजी, एक दिनमा गरिने सिकाइको लागि मूल्याङ्कन भनेको के हो सर भन्नुभएको छ। एक दिनमा गरिने मूल्याङ्कन निरन्तर विद्यार्थी मूल्याङ्कन, अब अप्सन नदिकन उत्तर भन्न सकिएन, ठिक छ। हामी निरन्तर विद्यार्थी मूल्याङ्कन एउटा क्लासमा पुरै पढ्छौँ, चिन्ता नगर्नुहोस्। हस्, मैले यति भने। नयाँ साथीहरूलाई क्लास कस्तो लाग्यो थोरै चुस्स लेखिदिनुहोस्, भइहाल्यो। ल सर हजुरको बुक मसँग छ भन्नुभयो कि छैन भन्नुभयो? छ भने ठिकै छ, छैन भने पनि ठिकै छ, पुरै कमेन्ट आएन। ल साथीहरू आजलाई यति नै गरौँ हामी, बाँकी रहेका विषयवस्तुलाई हामी भोलि छलफल गर्दै अगाडि बढ्छौँ। हस् ल, सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते।